त्यते कति
हिसाब गरेर उ गर्नुपर्ने।
खुकुरी अरू आएन। हह निकै तिर्खाएको रहेछ त हौ।
गाडीको डुडी खुट्टा अनि
भुटुवा खाने बेला त सबै हरायो नि त हौ। हामी मात्रै
रोसु बोले बोलेन सोध्नु अरे के पहिले सोध।
हात छोडौँ है भात लागौँ। त्यतै पनि भुँडीतिर चाहिँ हानिहालौँ है दाइ, बिग्रिन्छ है फेरि। हो त्यता चाहिँ ग्वार्की खुवाएर हानिहाल्नु।
झन्डै सकिएछ नि त नि लाम्टातिर त सकिएछ नि त,
दिपेशले फेरि धेरै आगो लाग्छ, यहाँ त बिग्रिगयो नि। जामा लाउने नाचालाई छोडिदियो भनेको त मैले मान्दैन भनेको।
सकिएछ नि त त्यहाँ त।
त्यतै
थोरै थोरै गरेर पोल्नु है अब।
लाम्टापट्टि जानु न तपाईँ,
गइगएछ नि।
बिग्रिगयो नि लाम्टा त।
लडिहाल्यो नि।
यता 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 उ गर्नु न दाइ, ग्वार्की ग्वार। कहाँ दाइ यार बुधबारै पछि सुँगुर काट्छु भन्नुहुन्छ मलाई त। तपाईँले त जे पनि गफ मात्रै दिनुहुन्छ कि के हो यार? खोलामा पनि डुब्छु भन्नुभयो, खै डुब्नु भएन। अनि बुधबारै पछि सुँगुर काट्ने मान्छे खोइ हेर न, यता यता हेर्नु त, यता डढेर सकिसक्यो। बुढोले त सुँगुर पनि मुखैले मात्रै काट्ने रहेछ नि त, थाहा भयो।
झ्याप झ्याप गरेर उ गर्नुपर्ने।
टाउकोतिर चाहिँ दिपेशले बिगाएर भने फेरि दिपेशको जिम्मा है टाउको। टाउको बिगार्नु पाइएन भने त त्यतै टाउको बिगार्नेलाई ड्याम्कै हाल्नु है, त्यसले टाउको बिगाऱ्यो भने।
टाउको त बिगारेर सुँगुर खाने हो।
टाउको जसले बिगार्छ टाउको छाला उसैले खान्छ भरे।
खुट्टा जिम्मा चाहिँ उता।
खुट्टा त हाम्रो च्यासमिटरको दाइलाई खुट्टा बिग्रिनु भएन दाइ।
सम्झी सम्झी एकै ठाउँमा छान्यो।
सुन्नु त हुन्न त्यतिले, कसेर बोल्नुपर्छ आजकल। यतिको बोलेको सुन्नै हुन्न आजकल त्यतिले। त्यते कति केजी छ होला यो? कति केजी जति छ त्यते?
60 पुग्छ।
60 पुग्छ? भरे म जोख्छु नि फेरि। बेसार दलौँ है त।
त्यसमा त्यो गाँस आउने चाहिँ यो मात्रै होइन, त्यो चाहिँ मैलो जाने।
कुरा चाहिँ अब
किनभने उता
ए बिस्तारै अलिक खुट्टा कसको सफा छ माथि पस्ने बेला भयो, नत्र एउटा एकजना
यस्तै गरेर अलिकति सेन्टर पार्नु
हजुर त्यहाँ पनि थियो।
सफा छ सफा छ अहिले धोएको भने चाहिँ
खुन यसमा है।
छोडिदिएँ।
हाम्रो च्यासमिटरको दाइलाई पनि चोखुममा रमाइलो गराइँदैछ। खोला लगियो माछा मार्नु, घरि घरि ढुङ्गा फुटाउनु जान्छौँ होइन दाइ। अब आज सुँगुर काटियो,
5 केजी भने त कम होइन नि त, धेरै नै हो।
आज मारियो,
नत्र यो मर्ने, नत्र यो खोला मर्दै मर्दैन।
अब भरे पनि फेरि मर्छ माछा। भरे त्यहाँ त्यो प्लास्टिक निकालेर त्यहीँ घरुवा छ कि हाम्रो, हो त्यो मार्ने हो क्या।
5 केजी त धेरै मार्छ नि टार्दै भ्याएको यत्रो अकत्यार खोलामा पनि पातलो छ
माछा छ नि फेरि आज त ठुल्ठुलो मऱ्यो त्यो कुरको क्या, कालो कालो,
फेरि जमिन्छ हौ जहिले पनि त्यहाँ कुर्को कोहीले नचल्ने खालको नि, चल्दैन नि त कुर्को।
कालो न कालो असला माछा।
ए हात काट्यो, ए
त्यो ठुलो ढुङ्गा चाहिँ हो भाइ।
हजुर दाइ त्यो डोल्लो क्या बिचको।
पाजक ढुङ्गा त्यही त बान लगाइरहेको छ सबै होइन, देखेको माथिबाट मैले टाढाबाट कसले हो भने साह्रै गहिरो पनि थिएन कि फेरि त्यो कम्मरकोमा चाहिँ आउँथ्यो।
अच्छा है केटा हो।
बानमा, बानमा त हो, तल त फेरि अनि पानी फर्काएर पनि यति थियो ढोडे थाप्न हो त मैले थापेको।
अँ ए हो, बानमा चाहिँ कम्मर कम्मर आउँथ्यो।
तल त फेरि अनि म ढोडे थाप्ने, तल ढोडे थाप्ने त यति यति ठ्याक्कै।
खोला त फेरि किरै भयो यिनीहरूले साथी दिनै जान्छन्, एक एक छाक त आधा केजी त ल्याउँछ नि।
गएको त्यो के अरे हाम्रो के अरे लव कुमारको घर चाहिँ त होइन होला।
होइन होइन, त्योभन्दा मुनितिर झर्नुपर्छ,
त्यो चाहिँ घरे साइला छ।
त्यो त पर बेरेको त्यति।
थानै छेउमा पर्छ उहाँहरूको चाहिँ।
भात खाँदैछस्? जाँड छान्नु लाग न आमालाई।
माछा खोइ त, माछा चाहिँ खाइनास्? के गरेको यो?
भात खाएको नि झाठा हो।
अनि दही पनि यहीँ, करेलाको के अरे आलु चाना पनि यहीँ, के गरेको यो?
यो मिठो हुन्छ सोलर सोलर।
यही दहीसँग मात्रै खानु पर्दैन त नि। बुढोले त नि दही र आलुको चाना मिसाएर खाँदै रहेछ नि त।
ए
त्यसले त छोडेन नि त।
डोजर सर्भिसिङ होइन त आज। बकेट चाहिँ अलिक खिसकेछ हौ डोजरको। डोजर हो नि त यो पनि होइन, सानो सानो के अरे जेसिबी खन्ने काम त राम्रो गर्छ नि त साथीहरूले।
हो, तर यसको थुत्ने त ठुलो ज्यान अनुसार ठिकै हो रहेछ, नत्र यो अनुसार यहाँ आउनु पऱ्यो नि त।
अँ ठिकै हो, अलिक बकेट लामो हुनुपर्ने दाँत, बकेट छोटो भयो डोजरको।
साइनो बकेट रहेछ क्या यसको, नत्र कोही चाहिँ जिउ चाहिँ हित्रो पर बकेट चाहिँ पुग्छ पर एक हातको।
फेरि यसको बेलुका कम्ती मिठो हुन्छ मरमसला हालेर। यो त बोकेर खोला पो झार्नुपर्छ यो धुनु त, फेरि कत्ले माछा रमाउँछ है।
पाटीवटाको धमा एकदम लगाइदियो भने त्यहाँ चाहिँ त्यहीँ कत्ले कत्ले छ।
हिजो पारी उसले भनेस् त फेरि
अहिले ध भने पाइटा लगभगमा त्यो त्यहीँ मात्रै अलिक जमिएको माछा त्यहीँ छ अब।
खुदु खोल्छ त्यो पाल्नु।
अनि त्यही हो, जमिन भनेको त्यहीँ हो कत्ले बस्ने, अरू ठाउँ कत्ले त्यति हुँदैन।
बागधनले हिजो कुरा गर्दै थियो केटाहरू, पहिले
घोप्टौँ घोप्टौँ।
घोप्टाउने कि उतापट्टि
त्यो खुन ऊ गर न, उघाउ न।
यता गरेर अब चाहिँ हो
पर्दैन हौ, त्यो त खुन त त्यहाँ एक ऊ भइसक्यो।
ल
काँक्रा चिराई गरिदिन्छु म तँलाई छम छम भन्थ्यो, काँक्रा चिराई चाहिँ यस्तै होला नि।
यो यताबाट चाहिँ गर्नु पर्छ यसरी, हौ त्यसरी चाहिँ यसो तर गर्दा सक्दैन,
यसरी त नि मान्छेलाई काँक्रा चिराई भयो भने त नि यहाँ चाहिँ राम्रो राम्रो हो। यो चाहिँ वारपार जाने भयो नि त, एकदम राम्रो कोया चाहिँ यसरी हुने भयो। यो रहेछ नि त आइडिया चाहिँ,
केटाहरूले गरेको छ नि।
वारपारे करङ भनेको त यो हो नि त।
कतिजनाले भरे सेला पारानु भयो,
यो त एउटा बोकेर कुदिहाल्यो भने त 3 केजी त आउँछ होला हौ एउटा करङमा है।
धेर आउँछ।
यो पनि आइडिया ठिक हो, एकैचोटि आउने
सुँगुर त फेरि खतरा छ र यति लामो हो त निकाल्यो दिपेश।
लामो
छोर्सुमा त त्यही हो, झन् चाहिने जाली, त्यसलाई छेक्नु पऱ्यो छोर्सुलाई। यो मेरो दारी दुनियाँलाई किन भारी, भर्खर फुल्दै रहेछ दारी चाहिँ, कस्तो डायलग चाहिँ दिइहालेको पुरै टी सर्टमै।
ए दिपेश
चोया म तल बाँस ढालेर ल्याउँछु है त एउटा, अनि चाहिँ के लाउनुपर्छ।
अलिकति जाऊ जाऊ त। त्यो कता गएको थियो?
मुनि पाल छ है फो फेरि छ, ऊ डिजिटल लिनु गइसक्यो केटो,
तराजु तेरो छैन? ए डिजिटल सजिलो छ।
डिजिटलमा अलिक छिटो हुन्छ क्या।
एउटा मुढा थियो कता हौ यहाँ?
है। तैँले सक्छस् के धन्दा
घाँटी छिनाइ पठा न, दुई कोही आउँछ होला।
घाँटीको पनि फोपा आधा केजी जति मासु निकालौँ है, मोमोमा उतो लाम्टामा मिसाइदिनु पऱ्यो हाम्रो चुचुहरूलाई। घाँटीको पनि भन्दै थियो बुढोले, घाँटी र लाम्टा गरेर 1 केजी पुऱ्याइदिनु पर्नेछ। खुकुरी अरू आएन त हौ, म चोया काट्नु जानु भनेको त खोइ त।
के भयो बाउको आँखा हो केले छिल्यो
मौरी काड्या होला।
कहिले?
कस्तो नघटायो क्या अहिलेसम्म? टाउकोमा फर्दिन्छु।
लो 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 हौ त्यो यस्तो
त्यो 14 महिनाको
निनी बल्ल आइपुग्नु भयो।
ए मेरो घरको कुरा गर्नु
रक्सी छैन।
युवा हो कति बजी आयो यहाँ?
4:30तिर घर आइपुग्यो होइन मेरो घर।
2 बजी यहाँ आएर मलाई उठाएर 3 बजीसम्म मलाई सुत्नु नदिएर ल्याङ ल्याङ गरेर बुढो अनि भागेर हिँडेको म।
मेरोमा ल्याङ ल्याङ उज्यालो भइन्जेल अन्त।
हह निकै तिर्खाएको रहेछ त हौ। स्वाट्टै गरेर त होइन तारे गोरुले त तिर्खाएको रहेछ।
ए त्यो देखा, त्यो ऊ यस्तो गर्दा त।
चारवटा दुइटा अगाडि अगाडि छ है, ठिकै छ।
हजुर
फोपो जाँड खाइहाल्नु पहिले, तिर्खा लाग्छ कि स्वाट्टै बनाइदिने।
अरे ओइ भोक त कति बेला आएछ?
जाँड खाने हो होइन, म पनि जाँड चाहिँ खान्छु।
कति रुपियाँको नाना यो?
अहिले सुनेर फेरि
भुट्ने ऊ छुट्टाइहाल्नु पर्थ्यो।
ए माइला जा।
भुट्ने
अनि भर्खर भुट्ने चाहिँ तैँले भुटे जो
अगाडिको डुडी खुट्टा अनि
बाउ जा खानु।
म पनि अलिकति हान्नु पर्यो।
खै म चाहिँ
हुन्छ भाउजू, म त यति नै आधी मात्रै भाउजू, म त अँ भोलि खान्दिनँ म त, आधी मात्रै हो।
खतराले साथी हो।
भोलिले त अहिले यहाँ त के पो हुन्छ फेरि।
अगाडि त अगाडि, तर दाहिनेपट्टिको पछाडिको
अलिक खतरा
अगाडिको डुडी खुट्टी।
ए बाउ जा।
पल्ले होला मुनि।
ऊ पछाडिको
यहाँ छ यहाँ।
म त भयो कस्तो अम्लो कमरे लाग्यो।
बाउ
म चाहिँ जाँड फेरि ठिक लाग्यो यो।
युगेश कता गयो? युगेश
दाइ दिक्तेलतिर हौ फोपो।
फेरि मेरो घरमा जाँड खानु बोलाउनु पऱ्यो भन्छु पो।
बाउ खानु खानु।
छ
खालि भन्नु मात्रै खुवाउनु चाहिँ होइन भनेर भन, एक दिन बोलाएर खुवाइदिएको त साथीले दुई जग फालिहालेछ नि खाइसक्नु बित्तिकै।
आमाम
दाजे
भयो भयो।
दही र चाना मिसाएर खाँदा मिठो भयो
लाइट पनि भयो नि म त।
के त्यो माथि त ए हान्छु।
होइन? के गर्नुहुन्छ दुईजना?
ओ माइला साइनो के हो?
मम्मी
भएन न,
ngमे भनेको चाहिँ के हो?
भयो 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 भयो
बुढीलाई छोडिदिनु भन्छ नि
ए
भयो।
बाङ्गुराले। के हो ngame?
Video गर्नु न भिडियो।
अहिले भाउजूको भाटा खानुलाई
यो कसको माइलाको? हेलो भयो भयो, म नहाने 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 खाने।
त्यही खा खाने।
बुढो के है।
आउन जा ठाउँ।
हाम्रो दाइको ओरिजिनल भाषा, यो त अर्ग्यानिक भाषा हो नि त, फेरि केही पनि हुँदैन यतिको।
भिडियो बिग्रियो है, भिडियो बिग्रियो।
अब त लिम्बूहरूको फिल्ममा त उतारिसके यस्तो भाषा होइन, के भयो त?
होइन उतारिसकेँ।
ए मैले जहाँ खानु।
जारीमा सबै जाँठा त रहेछ नि।
जाठा भन्ने खासै त नराम्रो शब्द त होइन नि, हुन्छ
होइन नखाने।
त्यस्तो नराम्रो चाहिँ होइन।
बा पनि बारी लिएर आएको मात्रै।
ए माइला खुकुर ल्याउन, तिम्रो खुकुर ल्याउ न।
ए
दाजे ऊ त्यहाँ एउटा खुकुरी छ कि, उहाँ हाम्रो यहाँ बाँसघारीको तामा काटेर ल्याउनु त एउटा, ऊ त्यो एउटा खुकुरी लानु,
माइलाको ल्याउन खुकुर यहाँ हान्न। खुकुर ल्याउन वार पारे करङ चाहिँ मैले चाहिँ खुकुर ल्याउन आउनु।
यो यो दिपो ठाउँ यो लानु त। होइन छैन खुकुरी, कच्ची जस्तो छ।
किन लिनु उसको माइलाको अनि अब खपर हान्नु के
भाँडा लिनु, भाँडा यो पार्नु।
ए
ए दाजुमा आइपुग्नु?
बिहानदेखि यतै हुन्छ त्यतै त।
ए
बाउकोले नि अस्ति काटेको काट्छ मजाले।
म पो भर्खरै आइपुगेँ दाजु। ए
के राजा त्यो अलिकति निकाल न, ऊ त्यो अलिकति भए हुन्छ, धेर हुन्छ के दिने 1 किलो
हजुर होस् न अन्त
जिब्रो टोकिहालेछ त यार।
जस्तो
हामी खानु मिल्दैन। मैसे
यो चाहिँ भुटेर हामी खाने, यो चाहिँ हामी छोर्सु नचल्नेलाई होइन, छोर्सु चल्नेको फेरि पल्लो छेउमा हाम्रो त्यतिले व्यवस्था गर्दै हुन्छ छोर्सु चाहिँ। कतिवटा हुन्छ त्यति? 12वटा हो। 12 खालको लाउनुपर्छ यसरी हाम्रो छोर्सुमा चाहिँ होइन, एउटै सुँगुरको 12 खालको 12 थरीको मासु मिलाएर लाउनुपर्छ।
नजोख्ने नजोख्ने घरमै राख्ने
दाइ एउटा थाल मागेर ल्याउनु त यो खुन छोप्नुलाई भाँडामा।
सक्छ हुन्छ नि, सापचुक हालेर।
पानी कहाँबाट आएको यत्रो चिसो रहेछ,
होइन अघि यो पाल धुको नि त
चिसो दिइरहेको बसिरहेको।
बस्नुभयो
राजन ब्रो त हिँड्यो कि
कुन त कता जानुभयो? ए भित्र मासु भुट्दै हुनुहुन्छ राजन दाइ त। कति 54 54.5 केजी भयो नि त।
तर हेर्दाखेरि त 60 हुने खालको रहेछ त्यो ठुलै थियो सुँगुर त। त्यही त हेर्दाखेरि त 60 पुग्ने खालको थियो है सुँगुर चाहिँ।
यो छोर्सु होइन भाउजू, यो पर लाने 3 केजी जोखेको, यो चाहिँ छोर्सु हो। छोर्सु पोल्ने चाहिँ यो हो, यो उता भुटेर खाने लाने हो यो।
हो नि, हेर्दा त ठुलो लडिरहेको थियो, 60 त पुग्ने खालकै।
त्यस्तो बलियो होइन क्या यो, खानुलाई ठिक्कको छ। अलिक बलियो भए त फेरि पुग्थ्यो 60, तर बलियो भन्दा खानु चाहिँ यस्तै मिठो हुन्छ।
पछि भदौसम्म भए त बल्ल।
अँ अलिक बलियो हुन्थ्यो भाउजू अलिक पछिसम्म चाहिँ।
ए मागन फेरि।
खोइ त राजन दाइ चाहिँ भुटुवा खाने बेला त सबै हरायो नि त हौ। हामी मात्रै
बोलेन सोध्नु अरे के पहिले सोध्दैछन्।
ए हो र?
सिसी सराउनु हुन्छ के
होइन, उहाँको त पर्खिरहनु पर्दैन हामीले त।
पर्दैन।
पर्दैन, यहाँ त खाँदा हुन्छ क्या।
सार्नु न हुन्छ।
यहाँ चाहिँ ऊ तेतेमले जसले भए पनि सिसी सार्ने एकजनाले, ऊ तेतेमलाई दिनु त। तेतेमले सिसी सार्नुहुन्छ अनि गम कि गम खाइदिने हो क्या हामीले।
भाइ
आयो, आइपुग्यौ। ठिक छ ल, ठिक छ होइन त? ठिक छ होइन? अँ।
लाग्यो भनेको के भनेको।
मौरी अब आएको।
कोहीले आफै आएको। यहाँको मौरी अनि म काटेको छैन दिपेश। कति निक्ल्यो? फोपो जाउँ आज खोला।
के गर्नु जाल होइन?
चेफा जाल त खासै हुँदैन ल, चेफा सेफा उगायो घर ल, सरी घरुवा मार्यो। राति त म त अलिक पार आउँदैन हौ राति खेल्नु त। ल होइन, जाँडले अघाइमा अब भुटुवासँग त हान्नु पऱ्यो नि जाँड त।
बा।
ल।
ए हस् भयो।
आउनु नि यतै।
अगमेलाई त्यो।
ए हो त यार।
मासु पुग्यो हौ फोपो, खाएको छैन अहिले, थप्नु चाहिँ ल्याउनु न। ऊ त्यते पनि आइपुग्नु भयो।
ए बुबा जा।
ल ल ल।
यतिमा हुन्छ हामीलाई है।
पुग्छ पुग्छ।
छैन फेरि।
छ, एक आधी परै छ। मैले तेल बाइक मात्रै लिएको सबै माथि माथि।
अब छोरी छुटेपछि त खाँदा हुन्छ नि त।
हुन्छ हुन्छ, यो चिमटिसक्नुभयो तेतेमले।
अलिकति सर।
तेतेमले चिमटिसक्नुभयो, अब खाउँ न।
पुर्खाले चिमट्नु
म त
के अरे हाम्रो माथिल्लो घर छिचिमहरू बोलाउनु पर्छ हौ।
ऊ मेला पो गएको छ।
ए पाँचमार फोपो।
बोल्नुको बाउ बोलाउनु पर्यो।
पाँचमार फोपो बोलाउँ त भुटुवा खानु। ल खाउँ है, खाउँ है, खाउँ है, हात छोडौँ है, भात दिन दिन।
सानो सानो
खानु न, त्यहाँ भातसँग खानु न। ल
भित्र राख्दैन।
ल भुटुवा चाहिँ दामी छ। कुनबाट सुरु गरौँ? बोसोबाट सुरु गर्नुपर्छ हौ। हो यस्तो मिठो लाग्छ क्या म चाहिँ।
यस्तो चाहिँ पहिला।
म चाहिँ बोसो हो फेरि।
मेरो घरको नाति।
स्वाद त यार।
कहिले बोसो खानु मान्दैन।
स्वाद चाहिँ त
बस्यो ऊ त्यो ठाउँ छ।
हुन्छ।
भयो ल ल ल।
म छ भरे।
यहीँ राख।
यो हो नि त अनि लाइन।
ल ल हुन्छ। ए ल ल ठिक छ ठिक छ। गरम बेला
घरमा पनि यता
जाँड त गर्मी भएको थाहा पाएछन् भाउजूले, अलिअलि जाँडले छम्किँदैछन्।
त्यही सजिलो हुन्छ कि खानु त्यसले त। म पक्रिन्छु है।
हो त्यसो गरौँ है।
खोर्सानी चाहिँ कहाँबाट आयो यस्तो हरियो यार? एक डल्लो भात लाऊँ त।
एक डल्लो होइन, के गर्नु, डल्लो न।
खाउँ है खाउँ है, फोपोहरू त खाना खानु भएको छैन।